कान्छी माइतबाट फर्केर आउँदा देखिएको दृश्यले कान्छीको भित्री आत्मा भने खिन्न भइसकेको थियो। तर जे कान्छीले देखिन् सारा कुरा सत्य भने थिएन। आफ्नै श्रीमानको ले गलत गरेकै कारण ती केटीलाई ठोक्न पुगेका थिए, अर्थात् गाडीले ठोक्न पुगेका थिए सागरले। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ भइरहेकै थियो। तर कान्छी एक्कासी कान्छी रिसाउन थालेपछि सागरको पनि केही लागेन र ती केटीलाई घरबाट निकाल्ने प्लान बनाइरहेका थिए। तर ती केटीसँग गएर आफूले दुखेसो पोखिरहेको कुरा कान्छीले सारा सुनेपछि कान्छीलाई पनि नराम्रो भने पक्कै लाग्छ र किन यस्तो भइरहेको छ र मेरो श्रीमानले किन यस्तो खालको व्यवहार गरिराख्नु भएको छ भन्ने कुरा कान्छीलाई सम्म पनि थाहा हुँदैन। किनकि हिजो कान्छीलाई केही कुरामा समस्या हुँदा सामान्य ठेससम्म लाग्दा कान्छीलाई दुख्दा आफूलाई दुखेको महसुस गर्ने सागरले आज त्यो बेस्ट फ्रेन्ड हो, अर्थात् मेरो मिल्ने साथी हो बच्चादेखिको भन्दै किन धोका दिने प्लान गरिरहेका छन् र एक अर्कामा कोठामा झगडा परिरहेको कुरा ससुरा बुवा अर्थात् कान्छीका बाले सारा सुनिरहेका हुन्छन्। तर ढोकामा बसेर बुढाबुढी बीचको कुरा सुन्नु भनेको राम्रो कुरा होइन भन्दै कान्छीका बुवा त्यहाँबाट बाथरुमतर्फ लागेका हुन्छन्। तर बाथरुममा पुग्दा यता छोरी ज्वाइँको भने झगडा रोकिएको थिएन। तर के सोचेर बाथरुममा छिरेका कान्छीका बा एक्कासी आइया मरे भन्दै आवाज आएपछि कान्छी र सागर दुवैजना आत्तिँदै बाथरुमतर्फ लाग्छन्। तर बाथरुममा जे देखियो त्यो भने एकदमै दर्दनाक थियो। जो ससुरा अर्थात् कान्छीका बा थिए ऊ बाथरुममा बेहोस अवस्थामा ढलिरहेको, अचेत अवस्थामा लडिरहेको देखेपछि उनीहरू दुवैजनाको झगडा साम्य हुन्छ र हस्पिटल लाने तयारी हुन्छ। र अब के हुन्छ त, कान्छीका बुवालाई के भएको होला त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।